आज मेरो भोइस ठिक छ नि इन्द्रजी? म चाहन्छु।
अध्यक्ष, अब बैठक चाहिँ छानबिन समितिको बैठक चाहिँ कहिलेसम्म बस्नुहुन्छ?
होइन, आज जानुहुन्छ, आज समिति गठन हुन्छ। समिति गठन उहाँहरूको निर्णय हुन्छ। उहाँहरू चाहिँ जतिजना चाहिँ भराइले पनि बस्न सक्नुहुन्छ, भोलि चाहिँ बसेर भोलिदेखि हामी सुरु गरौँ पनि भन्न सक्नुहुनेछ। त्यसलाई हामीले चाहिँ के अरे बाहिरबाट इन्टरफेयर गरिराख्नु हुँदैन। उहाँलाई खुल्ला रूपले उहाँलाई छानबिन गर्नु दिनुपर्ने हुन्छ।
यो विषयमा चाहिँ म पनि यहाँलाई मिडिया मार्फत के जानकारी गराउन चाहन्छु, यहाँले पनि पूर्ण रूपले यसलाई चाहिँ संसारभर फैलाइदिनु होला। हरेक बाबु आमा, हरेक प्यारेन्ट्स, हरेक मान्छेसम्म चाहिँ यो भिडियो पुग्न सकोस्। र यस विषयमा चाहिँ हामी यो धरानको मात्रै नभएर हरेक नेपाल अधिराज्यभरि, संसारभरि यो बिपी कोइरालामा त यसको झन् धेरै नै यो व्यतिथि भएको कारणले गर्दाखेरि चाहिँ एकदम केयरलेस नर्सहरू हेर्नुहोस् न, सोधो सो बोल्दै नबोल्ने त्यहाँ। त्यही विषयमा हामीले कति सोधौँ, नर्स सोध्दै न बोल्दै नबोली।
आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू सबैलाई नमस्कार। म विनोद रसाइली। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टिभी। आज हामी विशेष एउटा भिडियो लिएर आएका छौँ। हेर्नु त, नव शिशु भन्ने बित्तिकै भर्खर जन्मेको एउटा बालकको मृत्यु भएको छ। जुन बालकलाई गर्भवती आमाले उसको अनुहार नहेरी दुःख लाग्दो एकदम घटना। अहिले धरानको बिपी हस्पिटलमा यो घटना हामीले 2-3 दिन अगाडि घटेको घटना र उहाँको बुवाले चाहिँ हामीलाई एउटा मिडियाबाट चाहिँ तपाईँले पनि चाहिँ मलाई न्याय दिलाउनुको लागि तपाईँले सहयोग गर्नु पर्यो भनेर भनिरहँदा हामीले यो भिडियो हाल्न बाध्य भएका छौँ। र उहाँको चाहिँ जस्ताको तस्तै उहाँले बोल्नुभएको आवाज हामी यो भिडियोबाट राख्दैछौँ। र यस्तो घटनाहरू किन बिपी हस्पिटलमा पटक पटक हुन्छ है, कहिले भ्रष्टाचार, कहिले व्यतिथि, यस्ता दुःखद घटनाहरू कहिलेसम्म हुने, यो के हो पारा, हामी जस्ताको तस्तै देखाउँदैछौँ। अन्त्यसम्म हाम्रो भिडियो हेर्नुहोला।
गरिकन
दुई शब्द त टाढै मेट्दैन त नि।
हजुर अध्यक्ष, त्यसै गरिकन उहाँको होइन अब यस्तो दुःखद भएको छ, उहाँको जन्मिँदै छोरा नानी चाहिँ होइन अब निधन भएको छ, के रहेछ अध्यक्ष, अलिकति यो विषयमा जानकारी दिनुहोस् न हजुर।
धन्यवाद इन्द्रजी। अब यो यहाँले मलाई सोध्नु भएको कुरो यथोचित जुन पीडित भन्नुपर्ने हाम्रो के अरे बमबहादुर तामाङज्यूले भनिसक्नु भएको छ। हामी हिजो त्यसैको उहाँलाई परेको अन्यायप्रति र चाहिँ उहाँ के भएको चाहिँ डक्टर चाहिँ सिस्टरहरूको लापरवाहीको कारणले भएको भन्ने कुरो भइराखेको छ। त्यसै अब चाहिँ सबै राम्रो राम्रो कुरा हुँदा हुँदै पनि अन्तिममा आएर चाहिँ के अरे एकदम के अरे बच्चाको चाहिँ मृत्यु भइसकेको छ भन्ने सुन्ने बित्तिकै जो कोही पनि अभिभावक र जो कोही पनि आफन्तहरू चाहिँ आक्रोशमा आउनु स्वाभाविक हो। तर त्यो स्वाभाविक भए चाहिँ उहाँहरू धेरै चाहिँ के अरे संयमता एउटा मूर्खतामा नगएको त्यो ठुलो कुरा हो। मान्छेले चाहिँ त्यो अवस्थामा जहिले पनि तोडफोड र चाहिँ के अरे विभिन्न कुरो चाहिँ डक्टरमाथि हातपात गर्ने गरिरहेको थियो। तर त्यो कुरालाई उहाँले चाहिँ भनौँ चाहिँ संयमता अपनाउनु भएको छ। यो कुरोलाई हामी आज छानबिन समिति गठन हुँदैछ। हिजो हामी छलफल गऱ्यौँ। छलफल बसेर छानबिन समिति पीडित पक्षबाट पीडितले चाहिँ रोजेको 3 जना व्यक्ति र जनप्रतिनिधि 1 जना र चाहिँ के बिपी क्याजेसबाट चाहिँ के अरे 2 जना हुन्छ, 3 जना कति हुनुहुन्छ उहाँले बस्नुहुन्छ। त्यो बसेपछि आज छानबिन समिति गठन गरेपछि यथोचित ढङ्गले पीडितलाई न्यायोचित ढङ्गले न्याय दिने गरी इन्भेस्टिगेसन होस्, छानबिन होस् र चाहिँ यदि चाहिँ भोलि सत्य तथ्य प्रमाण पुग्यो खण्डमा जो जो चाहिँ त्यो चाहिँ के अरे भनौँ डक्टरहरू संलग्न हुन्थे, के अरे स्टाफ नर्सहरू संलग्न हुन्थे, उनीहरूले त्यो कुरो यथोचित ढङ्गले चाहिँ सत्य तथ्य कुरो चाहिँ भन्नुपर्ने हुन्छ। यो चाहिँ के अरे यो चाहिँ पीडितलाई न्याय दिने गरी उहाँले पनि निर्णय चाहिँ बोलिदिनु पर्ने हुन्छ र चाहिँ त्यस पछाडि भएन भने भरे अहिले त संयम त मात्रै देखाएको छ, भोलि अप्ठ्यारो नपरोस्। सबैले छानबिन समितिमा भएका व्यक्तित्वहरूले दोहोरो बिपी क्याजेसबाट के अरे संलग्न हुने र चाहिँ यहाँ प्रतिनिधि भएर जानुहुने उहाँहरूलाई मेरो के शुभकामना छ भने अन्य दिन अरू दिनमा कसैलाई पनि यो खालको परिस्थिति आइ नलागोस्। किनभने यहाँनिर सदैव त्यो अभिभावकहरूलाई त्यो डक्टरहरूको त्यहाँको के अरे सिस्टरहरूले यति लामो चाहिँ के अरे आश्वासन देखाउँदा देखाउँदै अन्तिममा के अरे भनौँ घाँटी निचोरिया जस्तो चाहिँ शब्द आएको छ। त्यसले चाहिँ मान्छेलाई चाहिँ के अरे मर्माहत बनाएको छ। त्यो कुरालाई चाहिँ धेरै सबैले सोच्नुपर्ने कुरो छ। यो कसैको चाहिँ जीवनमा पनि त्यो खालको परिस्थितिहरू नआओस्। यसलाई चाहिँ बिपी क्याजेसलाई पनि सुधारेर जानको लागिलाई त्यहाँनिर के अरे धेरै कुरो सुधारिनुपर्ने अवस्था छ। त्यहाँ डक्टरहरू त होइन, नर्सहरूको उनीहरूको चाहिँ बानी व्यवहार, बोली चाली र त्यहाँको सेवाग्राहीहरूप्रति गरेको व्यवहार, यसलाई धेरै सुधारेर त्यहाँनिर बस्नुपर्ने अवस्था देखिन्छ। यसलाई चुस्त दुरुस्त राखेर यो छानबिन समिति एकदम चुस्त दुरुस्त र राम्रोसँगले अगाडि बढोस् र चाहिँ के अरे यदि भएन कानुनी कारवाही चाहिँ गर्नुपर्ने बेहोर्नुपर्ने अवस्था रह्यो भने त्यसलाई समेत पनि अगाडि बढाउने चाहिँ छानबिन समिति होस् भन्न म चाहन्छु।
अध्यक्ष, अब बैठक चाहिँ छानबिन समितिको बैठक चाहिँ कहिलेसम्म बस्नुहुन्छ?
होइन, आज जानुहुन्छ, आज समिति गठन हुन्छ। समिति गठन उहाँहरूको निर्णय हुन्छ। उहाँहरू चाहिँ जतिजना भराइ नै पनि बस्न सक्नुहुन्छ, भोलि चाहिँ बसेर भोलिदेखि हामी सुरु गरौँ पनि भन्न सक्नुहुनेछ। त्यसलाई हामीले चाहिँ के अरे बाहिरबाट इन्टरफेयर गरिराख्नु हुँदैन। उहाँलाई खुल्ला रूपले उहाँलाई छानबिन गर्नु दिनुपर्ने हुन्छ। मानिस हो चाहिँ हाम्रोमा चाहिँ धेरै कुराहरू हुन्छ, सबै त त्यस्तो नहोला, तर पनि एउटा कुरो डक्टरहरूको भन्दा पनि नर्सहरूले डक्टरहरूले त्यहाँनिर जे छ त्यो भन्नु चाहिँ पर्छ। हामीलाई हाम्रो दोस्रो रूप के अरे डक्टरलाई हामी दोस्रो रूपको भगवान दिन्छौँ, दोस्रो रूपको रूप भनेको डक्टरहरू भन्छौँ। तर उहाँहरूबाट पनि भरे जे छ त्यो भनिदियो भने बिमारीको चाहिँ के बिमारी प्यारेन्ट्सले गार्जियनहरूले पनि त्यसलाई आफै ल है यस्तो रहेछ, अब अवस्था यस्तो छ है भन्ने कुरो उनीहरूलाई पनि आफै चाहिँ के त्यसको छलफल आफ्नो बहस र आफूले गर्नुपर्ने निर्णयहरू गर्नु सकोस् कि। त्यसरी चाहिँ उहाँहरूसँग पनि परामर्शको साथ अगाडि बढ्ने वातावरण बनोस्। तर चाहिँ आशा देखाउँदै आउँदा चाहिँ एकैचोटि निराशामा चाहिँ नबदलियोस्, पहिले नै चाहिँ त्यो कुराहरू भनिदियो भने धेरै राम्रो हुन्छ। त्यो चाहिँ हुनुपर्छ भन्ने कुरो मैले हिजो नै डाक्टर साहबहरूसँग पनि यो कुरा राखेको छु। के अरे नर्सहरूसँग के अरे भनौँ इन्चार्ज, नर्सको इन्चार्जहरूलाई पनि मैले त्यो कुरो राखेको छु। यो दिनहरूलाई चाहिँ उहाँले पनि गहन रूपले सम्झिदिएर चाहिँ त्यस स्थानलाई चाहिँ त्यसरी परिपालन गरिदिनु भने आगामी दिनमा यस्ता कुराहरू अनि मान्छे अजमरी खाएर त कोही पनि आएको छैन, तैपनि जानाजान कहीँ पनि के अरे गर्दा गर्दै चाहिँ हाम्रो ढिला सुस्तीले कसैको ज्यान जानु हुँदैन भन्ने मेरो चाहिँ भनाइ।
म बमबहादुर तामाङ, म धरान वार्ड नम्बर 11 विष्णुचोक निवासी। अहिले चाहिँ म यहाँ वडा कार्यालयमा छु। वडा कार्यालयमा चाहिँ किन भन्दाखेरि वडा अध्यक्षज्यूले भन्नुभएको छ यहाँबाट एकजना वडा सदस्य र वडाबाट एउटा सिफारिस लिएर जानुपर्छ भनेकोले गर्दाखेरि आज चाहिँ हामी के भन्दाखेरि हिजो हाम्रो मिटिङमा चाहिँ 5 सदस्यीय टोली छानबिन समिति गठन गर्ने भन्ने कुराले गर्दा चाहिँ पीडित पक्षबाट 3 जना, उताबाट 2-3 जना कति हुन्छ, अनि नगरपालिकाबाट पनि आउने भन्ने कुराले गर्दाखेरि चाहिँ म यहाँ सिफारिसको लागि आएको छु सर। यथार्थ कुरा चाहिँ के हो भन्दाखेरि मेरो श्रीमती रेणुका तामाङ, मेरो श्रीमती रेणुका तामाङ है, यो डक्टरले चाहिँ मङ्सिर 22 गतेको डेट दिएको थियो। मङ्सिर 22 गतेको डेट दिएको थियो। हामीले रेगुलर फलोअप गरिराख्ने डक्टर थियो, डक्टर अचल शर्मा, अहिले जो उहाँ चाहिँ काठमाडौँ हुनुहुँदो रहेछ है, उहाँको डाइरेक्सन अनुसारै हामी चलिरहेको थियौँ। यो शुक्रबार बिहिबार 12 गते समथिङ त्यस्तै डेटमा चाहिँ उहाँलाई फलोअपमा जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अहिले आमाको अवस्था, आमालाई चाहिँ सुगर र अलिकति थाइरोइड अलिकति बढेको हुनाले गर्दाखेरि आमालाई अलिकति डेलिभरीको टाइममा खतरा हुन सक्छ है, त्यस कारणले तपाईँ बरु 2-4 दिनै अगाडि चाहिँ एडमिट भइदिनुहोस्। त्यसले गर्दाखेरि हामीलाई डक्टरको निगरानीमा, नर्सको निगरानीमा हामीले ट्रिटमेन्ट गरिराख्यो भने डेलिभरीको टाइममा यो चाहिँ कन्ट्रोल भयो भने सजिलो हुन्छ डेलिभरी गराउन भनेको आधारले हामी 4 दिन अगाडि गत शुक्रबार तपाईँको 14 गते हामी एडमिट भयौँ। 3-4 बजेको समयमा गएर एडमिट भएको। त्यसपछिदेखि उहाँहरूले प्रत्येक दिन 2 दिन चाहिँ बिहान खाना खानु अगाडि, खाना खाए पछाडि त्यो स्ट्रिप त्यो चेक गर्ने हुन्छ, ब्लड सुगर टेस्ट गर्नुभयो। 2 दिन पछाडि छोड्नुभयो उहाँले चेक गर्नु। किन भन्दाखेरि उहाँले के भन्नु, किन छोड्नु भन्दाखेरि अब ब्लड सुगर नर्मल भयो, टेन्सन छैन, अब तपाईँ कुनै पनि बेला डेलिभरी गराउन चाहनुहुन्छ भने एकदम ऊ छ भनेपछि चाहिँ अनि हामीले ठिक छ भन्यो। त्यसपछि 17 गते हिजो बिहानको कुरा उहाँले दबाई चलाउनु भयो। दबाई चलाउनु भएपछि बेलुका 5 बजेदेखि उहाँलाई पछाडि यहाँ ब्याक पेनमा सुरु भयो। ब्याक पेन सुरु भयो। ब्याक पेन सुरु हुँदै 5-6 बजे ब्याक पेन बिस्तारै बढ्दै गयो। बढ्दै गएपछि मलाई बेलुका 9 बजेतिर चाहिँ त्यो डक्टरले एउटा स्लिप दिनुभयो, प्रेसक्रिप्सन दिनुभयो। त्यो चिज दबाई खोज्नु गएँ म। तपाईँको यो घोपा क्याम्पको मैले कुनै पनि ढोका छोडिनँ होला, हरेक फार्मेसी ढकढकाएँ मैले, कहीँ भेटिनँ दबाई, पाउँदै पाउँदैन भन्छ, सिधै पाउँदैन भन्छ। यो दबाई कहाँ चाहिँ पाउँछ त भन्दा पारी पाउँछ भन्छ है, यो केही निश्चित मान्छेले मात्रै राख्छ, यो राख्दैन, पाउँदैन भन्छ।
अनि यस्तो नपाउने दबाई चाहिँ किन प्रेस्क्राइब गरेको त भन्दा खै उनीहरूलाई थाहा छ भन्छ है। अनि त्यो हुँदाखेरि मेरो एकजना बहिनी त्यहाँ यो ज्ञानोदय स्कुलमा पढ्छ। अनि त्यो स्कुल पढ्दाखेरि चाहिँ त्यो फार्मेसीको एउटा के प्रोग्राममा चाहिँ त्यो स्कुलमा आउँदाखेरि चाहिँ चिनेको रहेछ एकजना भाइलाई। अनि उसले सोध्दा के को लागि आएको बहिनी भन्दा एउटा दबाई खोजी हिँडेको, म हेर्नु न एउटा त्यो स्लिप बोकेर खोज्नु हिँडेको छु, मेरो छोरी र त्यो बहिनी त्यो मोबाइलमा खिचेर हिँडेको छ खोज्दै। अनि यस्तो यस्तो भएर दबाई खोजेर हिँडेको, यो त पाउँदैन भन, यो सर्व प्राइम भन्दो रहेछ, अनि यो दबाई चाहिँ पाउँदैन भनौँ। पछि के मनायो उसले फेरि बोलाएर लु आउनु नि त म ल्याइदिन्छु भनौँ। आधी घन्टा पछि उनीहरूले ल्याइदियो। म त्यो दबाई लिएर गएँ। म दबाई लिएर ठिकै 10 बजीतिर समथिङ पुग्दाखेरि चाहिँ उसको पहिलो महिला भन्दो रहेछ सर पहिलो त्यो हुँदै थियो क्या। अनि त्यो हुँदा चाहिँ त्यो नर्सहरूले के भन्नुभयो भने अब यो दबाई चाहिँदैन होइन, किनभने उहाँको पहिलो 3 घर खुलिसक्यो, अब यो जरुरी पर्दैन, अर्कोजनाले खोज्दै आउनुहुँदो रहेछ, त्यत्तिकै दुई पतल खोज्दै आउँदो रहेछ बिचारले उहाँहरू पीडामा। अनि मैले थपक्कै दिएँ उहाँलाई है, उहाँलाई दिनुहोस् भन्नु उसले नि आफैले, बरु उहाँलाई दिनु, उहाँलाई काम लाग्छ, मैले थपक्कै दिएँ उहाँलाई। अनि मेरो त्यो श्रीमतीलाई अब लेबर रुममा हाल्यो है। अनि त्यो हुनुभन्दा अगाडि त्यो मैले डक्टरलाई के एउटा क्वेसन गरेको थिएँ भने नि, अनि लेडी डक्टर हुनुहुन्थ्यो, उहाँलाई मैले के भनेँ भने डाक्टर साहब यो कस्तो खालको दबाई प्रेस्क्राइब गर्नुहुन्छ हौ तपाईँहरू, यति मात्रै भनेको भोल्युम डाउन भोल्युम डाउन थर्काउनु भयो क्या त्यति बेला। अनि मैले दिएको तपाईँले त्यस्तो भन्छ, अनि तपाईँले यस्तो प्रेस्क्राइब त गर्नु भएन नि, जुन दबाई सर्वत्र उपलब्ध छ त्यो चिज पो इजिली भेटिन्छ त, पाउँदै नपाएको चिज तपाईँहरू प्रेस्क्राइब गरेपछि मैले कहाँबाट पाउने त दबाई, पाउनै गाह्रो रहेछ होइन। अनि त्यसको काम गर्ने त्यसको रिप्लेसमा अरू दबाई पनि त हुन्छ, त्यो पनि त उ गर्न सकिन्छ नि त, प्रेस्क्राइब गर्न सकिन्छ भन्दाखेरि उहाँले अब मैले दिएको तपाईँलाई यो, जसले दिएको त्यसलाई भन्नु, भोलि डक्टर आउँछ त्यसलाई भन्नु, त्यसरी सन्केर बोल्नुभयो क्या। अनि त्यसपछि उहाँले चेक जाँच गरेपछि लेबर रुममा हाल्यो। लेबर रुममा हाल्दाखेरि 11:30 भएको थियो सर। 11:30 बजेदेखि है तपाईँको बिहान 9 बजेसम्म क्या, 9 बजेसम्म आयो आतो आयो आतो कराएको छ। त्यहाँ 8-9 जना डेलिभरी रुममा छिराएको छ, सबै निस्किसक्यो। मेरो श्रीमती मात्रै निकाल्दैन, बच्चा पनि निकाल्दैन, श्रीमती निकाल्दैन। हामी हरेक 10-15 मिनट जसो 10 मिनट सोधेको सोधेको गर्छौँ ढकढकाएर है। ऊ जति बेला नर्सहरूले के भन्छ, नर्मल छ, ठिक छ, आमा कन्डिसन ठिक छ, बच्चाको धड्कन सब ठिक छ, अब 6 घर खुलो 7 घर खुलो, टेन्सन नगर्नुहोस् भन्दै राखो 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 राखो। अब पछि बिचमा अब बिमारी होस अस्ति अपरेसन पछाडि होस आउँदाखेरि पेसेन्टले के भन्यो भने मैले त्यहाँको नर्सहरूलाई म सक्दिनँ, एक्लै पनि भएँ, मलाई डर लाग्न थाल्यो होइन, मेरो परिवारलाई बोलाइदिनु, म अपरेसन थिएटर जान्छु भने हिजो के खाना के किन आएको त यहाँनिर अपरेसन गर्ने भएदेखि हिजो किन नभनेको त भनेर त्यसरी करायो अरे। अनि त्यो पनि गरेछ। अनि त्यसपछि बिहान तपाईँको 9 बजेसम्म उनीहरूले के नै गरेन कि तपाईँको 8:30 बजे चाहिँ मेरो एकजना बहिनीले, सँगै बस्ने बहिनीले चाहिँ अनि यो के हो त होइन, यति भइसक्यो, हिजो बेलुकादेखि चिच्याएको छ, कराएको छ, यति पीडा भइसक्यो होइन, कि त हामीलाई त्यो अपरेसन त्योतिर उयो दिनुहोस् होइन भने के भन्दा टेन्सन नगर्नु, 8 घर खुलिसक्यो, अब नर्मल डेलिभरी हुन्छ भन्दै राख्यो। त्यसको ठ्याक्कै आधी घन्टा पछाडि अचानक उनीहरू उ गरेर बोलायो क्या, फोन गरेर बोलायो, उसको प्रेसर एकदम हाई भयो, लु छिटो आउनुहोस् भनेर भन्नु, दबाई लिनु पठायो, मैले दबाई लिएर आएँ। अनि त्यसको एकछिन पछाडि फेरि एउटा कागजमा सिग्नेचर गऱ्यो, लु यसलाई इमिडिएटली चाहिँ तपाईँको अब अपरेसन गर्नुपर्ने हुन्छ भनौँ। अपरेसन गर्नु लगेको त्यहाँबाट तपाईँको 15 देखि 20 मिनट अपरेसनभित्र हाले सकेपछि बाहिर निक्ल्यो डक्टर। डक्टरले के भन्नुभयो भने तपाईँको बच्चा एकदम फ्ल्याट छ है, उसको ढुकढुकी 100 भन्दा माथि हुनुपर्छ पल्स, बिलो 60 छ होइन। ऊ के भन्दाखेरि उसले आज 3 घन्टा 4 घन्टा अगाडिदेखि नै त्यो दिशा सबै खाइसकेको छ। त्यो दिशाको कारणले गर्दाखेरि चाहिँ उसले त्यो शरीरको त्यो फोक्सोको हरेक प्वाल प्वाल सबै ब्लक भइसकेको छ, उसले सास फेर्न नसकेले उसको धड्कन कम हुँदै गएर यस्तो भएको भनेर क्लियर भनिदियो उसले होइन। अनि मैले उसलाई के भने कसरी सम्भव छ त, आधी घन्टा अगाडिसम्म मेरो बच्चा सबै राम्रो छ भन्ने, अहिले आधी घन्टा पछाडि यस्तो हुन्छ त, सम्भव हुन्छ त यो भन्दाखेरि हामीलाई थाहा छ नि, वहीँ गएर भन्नु। म गएँ उहाँ सोधेँ, डक्टर राउन्डमा गएको छ भन्नु। त्यति फेरि हामी त्यहीँ अपरेसन थिएटरमा आयौँ, धेरै कुरा भयो, धेरै कुरा हामीले कुनै पनि किसिमको तोड तपाईँ हातपात गरेनौँ, गाली गलौज पनि कसैलाई बोलेनौँ। हाम्रो फेरि पनि अर्को डक्टर निक्ल्यो, त्योसँग पनि त्यही कुरा हुँदाखेरि चाहिँ अब यस्तो यस्तो रिजन यस्तो यस्तो बताउनु भयो क्या उहाँले, यही कारणले त्यही कारणले भन्नुभयो। अनि यो हुँदा चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ के गर्ने त, अब यसको उयो उपाय के छ भन्दाखेरि हामी डाइरेक्टर रुममा गयौँ, सबै भाइहरू दाईहरू साथीहरू सबैजना भएर त्यहाँ गएपछि चाहिँ अब के गर्ने त भन्दाखेरि 5 सदस्य टोली गठन गर्ने, छानबिन समिति गर्ने भन्ने कुरा, अनि यसको निर्कल निकाल्ने अनि भन्ने कुरा भएकोले सर म पीडा किन पऱ्यो भने, दुःख लाग्दो किन पऱ्यो भन्दाखेरि नि यो हस्पिटलको जहिले तहिले लापरवाहीको कारणले गर्दा हजारौँ शिशु हजारौँ मान्छेको ज्यान गइरहेछ क्या। उनीहरू केयर कहिले हुने त है, उनीहरू संवेदनशील कहिले हुने त? जहिले तहिले हामी पीडामा बस्नुपर्ने, हामीले बिना हकमा ज्यान गुमाइराख्नुपर्ने, त्यो बच्चाको के दोष थियो सर है? उसको आमाले 9 महिना गर्भमा राख्यो है, अपरेसन भयो, उसको आमाले बच्चा पनि हेर्नु पाएन, रातभरि छटपटाइमा 9 बजीसम्म, बेलुका 11 बजीदेखि पीडा सहेर 9 बजीसम्म बिहान त आमाले बच्चाको अनुहार पनि हेर्नु पाएन भनेपछि यो कस्तो नियति हो त यो?
यो एउटा कमसेकम उसले आधी घन्टा अगाडि, 1 घन्टा अगाडि कमसेकम इन्फर्म गरिदिएको थियो भने त कमसेकम बच्चा बाँच्ने रहेछ नि त। अपरेसन अन्तिममा त अपरेसन गर्नै पर्ने रहेछ नि त उनीहरूलाई त। त्यही चिज चाहिँ आधी घन्टा 1 घन्टा अगाडि गरिदिएको भए चाहिँ, त्यति रिफर गरिदिएको भए चाहिँ बाँच्थ्यो होला नि त। अन्तिममा फाइनलमा 9 बजे आइपुगेपछि चाहिँ अपरेसन गर्नुपर्छ भनेर अपरेसन गरेको 15 मिनट डक्टर निक्लेर तपाईँको बच्चा छैन, जिरो चान्सेस छ, भगवान्ले बचायो भने बच्चा, नभए चान्स छैन भनेपछि अब यो के भन्ने त? हामी पीडित छौँ सर। यसको विषयमा मैले भन्नु खोजेको के भन्दा मलाई खाने बाघले तपाईँलाई पनि खान्छ, सबैलाई खान्छ, यो सबैलाई पर्ने कुरा हो। यो व्यतिथिको विषयमा हामी सबै एक हुन जरुरी छ। हजारौँ मानिसहरूलाई म यही सल्लाह दिन चाहन्छु, अब भने हामी चुप लागेर नबसौँ, यसको विरुद्धमा हामी लड्नै पर्छ होइन। मैले के न्याय पाउँछु पाउँदिनँ त्यो मलाई थाहा छैन। म न्यायको विषयमा त्यति अब के हुन्छ मलाई जानकारी छैन, सायद मलाई थाहा छ आजसम्म हजारौँ यस्ता केस भए बिपी कोइरालामा त कसैले न्याय पाएको थाहा छैन मलाई अहिले। तर अब चाहिँ हामी सबै एकजुट भएर यसको यो व्यतिथिको विरुद्धमा लागेर मैले उचित न्याय पाउँछु कि या म जस्ता पीडित बाउ आमाले पनि भोलि गएर, म जस्ता धेरै बाउ आमाले चाहिँ भोलि गएर फेरि त्यही हस्पिटलमा उसको बच्चा अनाथमा गुमाउनु नपरोस् कि भोलि गएर एउटा डक्टर उनीहरूको के छ डक्टर विज्ञान ए यो कारणले गर्दा भनेर लेखिदियो, कागज बोल्छ भन्छ, सकियो। अनि हामीले कसरी न्याय पाउने त? यो विषयमा चाहिँ म पनि यहाँलाई मिडिया मार्फत के जानकारी गराउन चाहन्छु, यहाँले पनि पूर्ण रूपले यसलाई चाहिँ संसारभर फैलाइदिनु होला। हरेक बाबु आमा, हरेक प्यारेन्ट्स, हरेक मान्छेसम्म चाहिँ यो भिडियो पुग्न सकोस् र यस विषयमा चाहिँ हामी यो धरानको मात्रै नभएर हरेक नेपाल अधिराज्यभरि, संसारभरि यो बिपी कोइरालामा त यसको झन् धेरै नै यो व्यतिथि भएको कारणले गर्दाखेरि चाहिँ एकदम केयरलेस नर्सहरू हेर्नुहोस् न, सोधो सो बोल्दै नबोल्ने त्यहाँ। त्यही विषयमा हामीले कति सोधौँ, नर्स सोध्दै बोल्दै नबोली निस्किने, कोही बोलो झर्किने फर्किने गर्नाले गर्दा यस्तो अवस्था क्रिएट भएको हो नि त। अनि यो कहिलेसम्म रहने त?
सर, अनि हजुरको चाहिँ छोरा कि छोरी भयो? छोरा जन्म भएको थियो है?
छोरा भएको थियो सर। म भने नि सर, मैले अब यो कुरो भन्नुपर्छ, म वास्तवमा मेरो छोरी एउटा 22 वर्षको छ, एउटा 5 वर्षको छ सर।
छोरा।
म एकदम अब के भन्छ, अब म मेरो सन्तानै छोरा भन्नु नि, छोरा भन्छ नि, के भन्छ त्यसपछि के भन्छ त्यसलाई, वंश नै नाश भयो सर मेरो। अब किन मेरो श्रीमती 38 वर्षको पुग्यो, म 40 वर्षको पुगेँ, अब फेरि मेरो श्रीमतीले बच्चा त बनाउन सक्दैन नि त अब यो हिसाबले त होइन।
अनि सर चाहिँ अब यता मेयर साहब हर्क साम्पाङज्यूलाई पनि भेट्नुभयो होला।
मैले मेयर साहबलाई पनि भेट्ने भन्दा कल गरेँ, मेयर साहब यस्तो यस्तो भयो भन्दा यो यस्तै छ, यो नगर यो हस्पिटलको बिपीको यस्तै छ होइन, मैले कुरा गरेको छु, डाइरेक्टरसँग कुरा गरेको छु भन्नुभयो।
के
अब त्यो विषयमा कहाँ के भयो त्यो त मलाई जानकारी छैन। भरे हाम्रो यो आवाजहरू चाहिँ हाम्रो यो कुराहरूलाई चाहिँ दबाइदिन सक्छ।
हाम्रो यता धरान एघारको वडा अध्यक्ष होइन लोकेन्द्र कुमार फागु ज्यूसँग पनि कुराकानी भयो हजुर।
हजुर, एकदम बकाइदा कुरा भएको छ, स्वयं उहीँ हुनुहुन्थ्यो हिजो उहाँ होइन।
के भन्नुभयो अध्यक्षज्यूले?
अध्यक्षज्यूले पनि यही भन्नुभएको छ कि यो व्यतिथि छ, एक किसिमको समस्या छ यो हस्पिटलमा। हरेक दिन जसो हजारौँ यस्ता मान्छेहरूको समस्या छ। म धेरैचोटि आइसकेको छु यस्तै विषय लिएर। यो जहिले तहिले दोहोरिरहने यो के कारणले हो, यो चिज चाहिँ अब सचिनु पर्यो।
सर हजुर अब के चाहनुहुन्छ तपाईँ?
नर्स, म न्याय चाहन्छु सर, मलाई न्याय के तरिकाले दिनुपर्छ यो उहाँहरूले जान्नुपर्छ। मेरो न्याय माग्ने के छ भने त्यो छानबिन समितिले चाहिँ गल्ती जसले डाक्टर नर्सले गर्छ उनीहरूले एकदम कडाभन्दा कडा सजाय पाउनुपर्छ। र यो चाहिँ सन्देश एउटा के फैलिनुपर्छ भने सजाय पाएछ होइन, अब यस्तो हुँदैन कि अब चाहिँ भन्ने सन्देश जाओस् भन्ने मात्रै मेरो धारणा छ सर, माग त्यति छ सर।